जुन हाम्रो चाहिँ साथीहरूले जुन बबरमहल जुन नेपाल आयल निगमको गेट अगाडि तपाईँको चाहिँ जुन बम विस्फोट गराए।
सिंहदरबारको नजिक आतताई बम विस्फोट। बम विस्फोटबाट 3 को मृत्यु, 7 गम्भीर घाइते। कसले सञ्चालन गरेको छ संयुक्त जातीय मुक्ति मोर्चा? किन कमजोर बनिरहेको छ गृहमन्त्री गच्छदारको गृह नेतृत्व? पछिल्लो समयमा किन अपराधीहरूको मनोबल बढिरहेको छ? कहिले केन्द्रीय कारागार भित्रै अपराधी छिरेर कैदीलाई गोली हान्ने, कहिले प्रहरी आयुक्त कार्यालयको गेटमा नै दिन दहाडै गोली हानी नागरिकको हत्या हुने त कहिले सिंहदरबारको गेट नजिकै ठूलो बम विस्फोट भई नागरिकको दर्दनाक मृत्यु।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ जाति जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व अभियन्ता चाहिँ सागर तामाङसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर,
नमस्कार हजुर,
आरामै हुनुहुन्छ?
आरामै छु।
विशेष त हामी अब लागौँ, तपाईँ 12-13 वर्षसम्म जेल जीवन बोक्नु पर्यो भन्ने कुरा आएको छ, के कारणले भोग्नुभयो तपाईँ? जेल जीवनमै बस्नुपर्ने बाध्यता भयो त्यो?
वास्तवमा भन्नुपर्दा चाहिँ यो जुन गणतन्त्रपछि जुन माओवादीले जब 62-63को आन्दोलनपछि तपाईँको चाहिँ जुन चुनाव गरे, जुन माओवादीले तपाईँको चाहिँ जातीय जनसङ्ख्यामा पुनः समान प्रतिनिधित्व हुनुपर्छ भन्दै तपाईँको चाहिँ जुन मुद्दा उठाएर जुन लेभलमा माओवादीहरू पुगे, तर पछि जुन शान्तिपूर्ण आन्दोलनमा आइसकेपछि माओवादीले जुन मुद्दा त्यो मुद्दालाई चाहिँ लागू नगरेको अवस्था आयो। अनि हामीले बुझ्दै गर्दाखेरि एउटा कुरो के रहेछ भन्दाखेरि हाम्रो जातिहरूले चाहिँ होइन, हाम्रो समाजमा रहेका हाम्रो समुदायहरूले चाहिँ के रहेछ भन्दाखेरि यिनीहरूले एउटा झुट्टो आश्वासन मात्रै दिएको रहेछ भन्ने कुरा हामीले बुझे। अनि त्यो
भनेपछि माओवादीले तपाईँहरूलाई चाहिँ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक दिन्छु, त्यो हक तपाईँहरूको हातमा छ भनेर लडिसकेपछि 62-63को त्यो आन्दोलन भयो होइन, त्यो सङ्घर्ष आन्दोलन पनि भयो नि त। त्यो भएपछि चाहिँ तपाईँको चाहिँ पछि आएर दिएन भन्ने कुरामा
भने यिनीहरूले त तपाईँहरूको तामाङको राजा तामाङ हुन्छ, नेवारको राजा नेवारै हुन्छ होइन। तर जस्तो तपाईँको चाहिँ अब थारै कुरा थारै हुन्छ भने तर लास्टमा आएर तपाईँको के भयो भन्दाखेरि तपाईँको तामाङको तपाईँको चाहिँ के अरे अध्यक्ष चाहिँ तपाईँको चाहिँ अग्निकुमार सापकोटा भए होइन, नेवारको चाहिँ तपाईँको चाहिँ अध्यक्ष जक्कु सुवेदी जस्ता भए। अनि यिनीहरू त तपाईँको चाहिँ हाम्रो जातिबाट आएको थिएन नि त होइन।
तामसालिङको अध्यक्ष।
भयो त, हाम्रो जातिबाट आएको त थिएन।
भनेपछि माओवादीले चाहिँ पुष्पकमल दाहाल प्रचण्डले झुटो आश्वासन दियो होइन,
हामीले झुकायो, हामीले झुकायो यिनीहरूले राम्रोसँग।
त्यसैको न्युमा चाहिँ तपाईँले आवाज उठाउँदाखेरि तपाईँले 12 वर्षसम्म जेल जीवन भोग्नु पर्यो।
हो हजुर।
हजुर।
अनि त्यसपछि चाहिँ मैले के भन्ने भन्दाखेरि यसरी हुँदैन, हामीले सधैँभरि हामी यिनीहरूको दास भएर बस्नु हुँदैन होइन। हामीले चाहिँ अब यो देशको लागि, अब हाम्रो यो हामीले यो हाम्रो तामाङ समुदायको लागि, अब मगर समुदायको लागि, लिम्बू समुदायको लागि, शेर्पा समुदायको लागि होइन, नेवार समुदायको लागि, विभिन्न समुदायको लागि चाहिँ अब हामीले चाहिँ आवाज उठाउनै पर्छ। हामीले चाहिँ यो विषयमा होइन जाति जनसङ्ख्या पुनः समान प्रतिनिधित्वको लागि हामी लड्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्दै गर्दा र देशमा भइरहेका विभिन्न मङ्गी तब चाहिँ जनताको ढाड सेक्ने गरी भइरहेका मङ्गीको विरुद्धमा हामीले चाहिँ बोल्दा चाहिँ हामी 12 वर्ष जेल बस्नुपर्ने चाहिँ अवस्था आएको हो।
हजुर, तपाईँ 12 वर्ष जेल जीवन भोग्नु पर्दाखेरि चाहिँ के चाहिँ उपलब्धि भयो भनेर मान्छेले धेरै सोधिरहेको छ कि के चाहिँ उपलब्धि भयो तपाईँ 12 वर्षमा जेल जीवन?
हो, यही कुरामा चाहिँ मलाई एकदम बोल्न मन लागिरहेको थियो होइन, तपाईँको मिडियामा म बोल्छु। किन भन्दाखेरि मान्छेले भन्ने गर्थे 12 वर्ष जेल बसेपछि अब सिद्धो यसको राजनीतिक जीवन सकियो होइन, सरकारले पनि त्यही सोचेको थिए। अब यिनीहरूलाई 12 वर्ष जेल आइसकेपछि यिनीहरूको राजनीतिक जीवन सकिन्छ, यिनीहरूले अब केही पनि गर्न सक्दैन। अब यिनीहरूले चाहिँ अब यिनीहरूको चाहिँ के अरे जुन एजेन्डा थियो, जुन मुद्दा थियो, यहीँ तुइन्छ, यहीँ तुइन्छ भन्ने यिनीहरूको सोच थियो।
करियर सक्यो, त्यो करियर सक्यो भन्ने कुरा।
तर त्योभन्दा विपरीत भएको छ। किन भन्दाखेरि मैले हिजोको दिनमा हो मैले केही कुराहरू बुझेको थिएन होला कि इतिहासको विषयमा अध्ययन गरेको थिएन होला होइन। किन भन्दाखेरि त्यतिखेर म फिल्डमा हिँड्नु पर्थ्यो होइन, फिल्डमा उत्रिनु पर्थ्यो, मैले कुनै पनि किताबहरू अध्ययन गर्न पाउँदैन थियो इतिहासको विषयमा होइन। विभिन्न जाति वर्ग लिङ्गहरूको विषयमा पनि मैले अध्ययन गर्न पाउँदैन थिएँ नि त। तर जब म जेलमा बसेँ मजाले मैले सबै किताब अध्ययन गर्न पाएँ। लगभग लगभग मैले त अब चाहिँ 15-16 हजारवटा किताब चाहिँ मैले अध्ययन गरेको छु है।
भनेपछि 15-16 हजार चाहिँ किताब चाहिँ तपाईँ जेलभित्रै पढ्नुभयो, कारागारभित्रै पढ्नुभयो।
मजाले अध्ययन गरेको छु, अध्ययन गरेको छु होइन। त्यो सँगसँगै म त्यहीँ बसेर नि तपाईँको चाहिँ
हजुर।
डिग्री पनि गरेँ होइन। त्यस कारणले गर्दा मलाई धेरै उपलब्धि छ, धेरै फाइदा छ, एकदम छ, एकदम छ,
तपाईँसँग सर्टिफिकेट छ अहिले, डिग्रीको सर्टिफिकेट छ, तपाईँ पढ्नुभयो त्यहाँ जेलभित्र पढ्नुभयो भनेपछि तपाईँलाई त फाइदा नै फाइदा भएको रहेछ नि त जेलभित्रै।
छ फाइदा, धेरै फाइदा भएको छ। किनकि आज आएर पनि म किनकि भनौँ न समाजलाई सिकाउने भएको छु होइन। समाज जातीय जनसङ्ख्या आधारमा पूर्ण समान प्रतिनिधित्व हाम्रो देशमा हुनुपर्छ, भएन भने चाहिँ भोलि किन भन्दाखेरि हामी सधैँभरि यिनीहरूको दास भएर बस्नुपर्छ भन्ने कुरो चाहिँ मैले अहिले किनकि गाउँ गाउँमा गएर मैले सिकाइरहेको छु,
तपाईँले गाउँघरमा जाँदाखेरि यो जातीय आधारमा चाहिँ होइन यो पूर्ण समानुपातिक चाहिँ हुनुपर्छ भन्ने किसिमको चाहिँ त्यो अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ त? गाउँ गाउँमा पनि गरिराख्नु भएको छ तपाईँले?
गरिरहेको छु, मैले निरन्तर दिइरहेको छु। त्यस कारण अहिले किनकि तपाईँ चाहिँ गाउँ गाउँमा जनताहरूले पनि भन्ने गर्नुहुन्छ, समुदायका साथीहरूले भन्ने गर्नुहुन्छ, हो यो अभियान चाहिँ राम्रो हो, तपाईँले राम्रोसँग अभियान यो अभियानलाई चाहिँ सुरुवात गर्नुभएको छ, यो अभियानलाई पुरा गर्नुभयो भने भोलि किनकि अवश्य सफल हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
सर, अब तपाईँ एउटा भन्नुभयो तपाईँले चाहिँ जातीय आधारमा, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हुनुपर्छ भनेर तपाईँले चाहिँ त्यो मुद्दा उठाएर हिँड्दाखेरि चाहिँ 12 वर्षसम्म जेल जीवन भोग्नु पर्यो भन्ने कुरा गरेको थियो। त्यो बेला महँगी पनि भन्नुभएको थियो। केही घटना बिना नै तपाईँलाई त्यो मुद्दा उठाउने बित्तिकै त त्यसरी चाहिँ 12 वर्षसम्म जेलमा त सडाउने काम त गरेन होला। भएको के हो खासमा, के गरेको थियो तपाईँहरूले?
तपाईँको हामीले शान्तिपूर्ण आन्दोलन गरेको थियो त्यतिखेर। शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि नेपाल सरकारले हाम्रो माग सुनाइ गरेन हो।
भएन।
पटक पटक सरकारसँग हामी वार्ता बस्यो है, पटक पटक तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ एक दर्जनभन्दा बढी हामी वार्ता बस्यो सरकारसँग बसेँ।
हो, वार्ता बस्नुभयो, सुनाइ भएन।
तर वार्ता बस्ने, तपाईँको चाहिँ केही कुराहरू सुनाउने, त्यसो हुन्छ भन्ने, हामीलाई आल्टर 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 गर्ने, त लास्टमा हाम्रो कुनै पनि माग पुरा नगर्ने गरे, पुरा गरेन।
भनेपछि तपाईँहरूको माग पुरा गर्नु भएन। अनि
नगरिसकेपछि हामीले त्यहाँ किनकि तपाईँको चाहिँ बारम्बार तपाईँ सरकारलाई भन्दै थिए होइन, चेतावनी दिँदै थियो, यसरी चाहिँ हाम्रो मागलाई व्यवस्था गर्छ भने हामी जुनसुकै अवस्थामा जुनसुकै स्थितिमा हामी उत्रिन सक्छौँ भनेर हामीले चाहिँ तपाईँको त्यतिखेर हामीले चाहिँ सरकारलाई चेतावनी दिइरहेको थिएँ। र त्यतिखेरै तपाईँको चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेर तपाईँको चाहिँ जनताको ढाड सिकाउने काम गरे है।
हजुर हजुर,
गरिसकेपछि तपाईँको विभिन्न हाम्रो चाहिँ विद्यार्थी सङ्गठनको साथीहरू 11 वटा विद्यार्थी सङ्गठनहरू चाहिँ तपाईँको चाहिँ आन्दोलनमा थिए। आन्दोलन हुँदा हुँदै पनि तपाईँको चाहिँ जुन घटना जुन हाम्रो चाहिँ साथीहरूले जुन बबरमहल जुन नेपाल आयल निगमको गेट अगाडि तपाईँको चाहिँ जुन बम विस्फोट गराए है, तर त्यो केसमा म त खासै तपाईँको चाहिँ त्यसमा इन्भल्भ त थिएन।
तपाईँ इन्भल्भ थिएन।
तर एउटा चाहिँ म किनकि एउटा चाहिँ पार्टीको जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ मलाई पक्रियो, तर त्यो केस चाहिँ त्यसमा मलाई लाग्ने थिएन, तर मलाई तपाईँको चाहिँ ज्यान मुद्दा लगाए यिनीहरूले। खास त हाम्रो राजनीतिक मुद्दा हो नि त,
भनेपछि तपाईँले त्यो सार्वजनिक केसमा सरकारी मुद्दामा चाहिँ होइन, एउटा ज्यान मुद्दामा, फौजदारी मुद्दामा चाहिँ राखिदियो।
राजनीतिक मुद्दा हो, फौजदारी मुद्दा लगाए यिनीहरूले, हामीलाई राजनीतिक मुद्दा हो। तर किनकि यदि त्यो मुद्दामा म एउटा तामाङको छोरा भएको कारणले गर्दाखेरि चाहिँ म त्यो तपाईँको चाहिँ 12 वर्ष जेल बस्नु पऱ्यो, बुझ्नुभयो हो।
12 वर्षसम्म जेल बस्नु पर्यो तपाईँ है।
त्यही प्रकृति एउटा त्यही प्रकृति नभनौँ, त्योभन्दा गम्भीर प्रकृति हामीले त एउटा जनता मारो र हामीले त मान्छे मारो भन्ने नेतले हामीले त होइन, हामीले त मान्छे मारो भनेर नेतले हामीले त्यो विस्फोट गराएको थिएन हाम्रो सङ्गठनको साथीहरूले।
सार्वजनिक केस हो नि त्यो त, त्यो एउटा घटना भयो है।
तपाईँको चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ बगैँचा छ त हामी मान्छे मार्छु भनेर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ जुन छ नि तपाईँको सानेबा धोबीघाटमा जुन चर्चमै विस्फोट गरायो, बुझ्नुभयो हो।
हो हो हो,
त्यो चाहिँ तपाईँको चाहिँ 5 वर्षमा छुट्यो। किन? त्यहाँ त 3 जना मरेको थियो हो। त्यो 5 वर्षमा छुट्यो तपाईँको।
भनेपछि मैले
त्यो सँगसँगै तपाईँ चाहिँ त्यो एउटा कुरो अहिले आएर तपाईँको चाहिँ किन तपाईँको चाहिँ जस्तै विप्लवको तपाईँ चाहिँ हेमन्त ओलीहरू भयो, विप्लवहरू भयो, उनीहरूले तपाईँ चाहिँ ड्याङ ड्याङ तपाईँ चाहिँ बम मान्छे मारे, उनीहरू त तपाईँ चाहिँ एक दिन पनि तपाईँ चाहिँ जेलमा बस्नु नपर्ने।
त्यही त मैले भन्दैछु क्या, त्यही त मैले भन्दैछु तपाईँले।
हामी चाहिँ के सौदाको छ र हो?
भनेपछि यो नस्लाबादी छ अथवा नेपाल कानुनमा पनि अथवा संविधानमा पनि अथवा चाहिँ नेपालको न्यायालयमा पनि नस्लाबादी छ, यहाँ विभेद छ,
छ त विभेद छ। तपाईँ चाहिँ
संविधानमा पनि समानता भन्ने छैन र विभेद छ यहाँ।
तपाईँको संविधानै तपाईँको चाहिँ तपाईँको वास्तव भने संविधानै तपाईँ चाहिँ गलत छ,
भनेपछि तपाईँ तामाङको छोरो भएकै कारणले 12 वर्ष बस्नु पर्यो, अरू चाहिँ अर्कै जातका मान्छे भएको कारणले त 5 वर्षमै।
बस्नु पऱ्यो। को बस्यो तपाईँलाई थाहा छ त, तपाईँले हेर्नुहोस्, तपाईँको चाहिँ विप्लवको तपाईँ चाहिँ विभिन्न तपाईँ चाहिँ विभिन्न ठाउँमा चाहिँ बम पड्काएर तपाईँ चाहिँ परेका साथीहरू छन् तपाईँ चाहिँ उहाँहरू के बसेको तपाईँलाई अहिलेसम्म थाहा छ? कुनै मान्छे जेलमा बसेको थाहा छ? थाहा छ तपाईँलाई?
होला ल ल।
खोइ आज तपाईँ प्रचण्डले 17,000 तपाईँ चाहिँ मारे त्यो जेलमा बसेको छ? छैन नि। त्यस कारणले गर्दा म के भन्छु भन्दाखेरि यिनीहरूले हाम्रो समुदायमाथि विभेद गरेको छ है।
हामी आदिवासी जनजातिलाई चाहिँ दमन गरिरहेकै छ, अझ पनि यिनीहरूले गरेकै छ। मैले त्यही भएर
तपाईँहरू यहाँ सुन्नु न, तपाईँहरू आदिवासी जनजाति भनिएका व्यक्तिहरू एक आपसमा एकजुटै हुँदैन अनि मान्छेले पेलिहाल्छन् नि।
कसरी हुँदैन एकजुट? हुन्छ एकजुट, अवश्य हुन्छ।
किन अहिलेसम्म एकजुट भएको छैन त?
दुई चार चरण नहुँदैमा के फरक पर्दैन तपाईँको चाहिँ।
कोही तपाईँहरूको यहाँ सुन्नु, कोही तपाईँ भन्नुहुन्छ समानुपातिक पूर्ण समानुपातिक अधिकार चाहिन्छ भनेर तपाईँहरू यस्तो तरिकाले हिँड्नुहुन्छ, कोही फेरि अर्कोतिर चाहिँ तपाईँ हिँड्नुभएको छ यता मङ्गोल भनेर पनि हिँडिरहेको छ, कोही फेरि तपाईँको आदिवासी जनजाति भनेर भनेको छ, कोही प्रान्तीय सरकार भनेर भनेको छ।
अब एक हुँदैछ,
तपाईँहरू त सबै एकजुट नभइकन चाहिँ यस्तो यस्तो तरिकाले हिँडिसकेपछि पेलिहाल्छ नि।
यस्तो हो।
के हो खास कुरो तपाईँहरूको?
उहाँहरूले अलिकति नबुझेर अब आफ्नो ढङ्गले अब कतै के भनेर हिँड्नु भएको होला होइन।
तपाईँहरूको समुदायको मान्छेलाई प्रशिक्षणको कमी भएको हो?
होइन, प्रशिक्षण कमी चाहिँ कमी नै भयो। किन भन्दाखेरि हाम्रो समुदायका साथीहरूलाई प्रशिक्षण किन कमी भएको भन्दाखेरि अब अलिकति जान्ने बुझ्नेहरू त्यसैकै पछि लागे होइन, तर अहिले भर्खरका युवाहरू छन्, उहाँहरू भर्खर अब बामी सर्दै गर्दा अवस्था छ, त्यस कारणले गर्दाखेरि अलिकति ढिलो भएको।
तपाईँ त 12 वर्षसम्म जेल जीवन भोग्नु भएका व्यक्ति हुनुहुन्छ, तपाईँले प्रशिक्षण दिनु पर्दैन आम सर्वसाधारण नागरिकलाई?
दिइरहेको छु म, लागि गइरहेको छु, जिल्ला जिल्ला गइरहेको छु म। तपाईँको चाहिँ हेर्नुहोस्, अवश्य तपाईँको चाहिँ किनकि हाम्रो मान्छेले बुझ्ने छ, बुझ्छ भन्ने
त्यो बुझ्दाखेरि त तपाईँको चाहिँ पुस्ता पनि गइसकेको हुन्छ अनि अरूको पुस्ता हुन्छ, त्यो बेला त समय परिवर्तनशील हुन्छ।
जाँदैन। अबको तपाईँको अबको चुनावमा, अबको 5 वर्षभित्रमा हेर्नुहोस्, तपाईँको अबको चुनावमा चाहिँ हाम्रो मान्छे माथि आएन, हाम्रो मान्छे समुदायको तपाईँको चाहिँ निर्वाचन प्रणाली, तपाईँको यो जुन निर्वाचन जुन अहिले चाहिँ निर्वाचन प्रणाली छ नि तपाईँको, यो गलत छ, यसलाई चाहिँ तुरुन्त खारेज गरेर हामीले जुन जातीय जनसङ्ख्यामा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर जुन निर्वाचन प्रणालीमा लागू गर्नुपर्छ भनेर हामीले जुन माग उठाएको छ, जब यो माग लागू गर्दा तब यो सरकार तपाईँको चाहिँ फेलरै हुन्छ।
तपाईँले त्यो पूर्ण समानुपातिक चाहिँ जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हुनुपर्छ भनेर तपाईँले त्यो भनिरहँदाखेरि त्यो लागू भएन भने फेरि विद्रोह गर्नुहुन्छ तपाईँहरू?
विद्रोह त गर्छु, हाम्रो जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी विद्रोह छौँ। अहिले पनि विद्रोहमा छौँ हामी, अहिले पनि हामी चाहिँ तपाईँको चाहिँ सङ्घर्षमै छु।
तपाईँहरूको त्यो सङ्घर्षबाट कहिले चाहिँ प्राप्त हुने हो त्यो अधिकार? नि एकता भन्ने नै छैन तपाईँहरूको उस समुदायमा।
कस्तो प्राप्त हुन्छ? सबै एकता हुन्छ, तपाईँको सबै समुदायले बुझ्दै जान्छ, बुझिरहेकै छ अहिले। तपाईँ चाहिँ लगभग
त्यो दृढ सङ्कल्प छ, विश्वास छ तपाईँमाथि, तपाईँहरू
लगभग छ, लगभग 80% बुझिसकेको छ, तपाईँको 80% बुझिसकेको छ, लगभग लगभग 20% अर्को अर्को हामी चाहिँ अबको चुनावसम्ममा हामी त्यसलाई के अरे सबैले बुझाएर छाड्छौँ,
पूर्ण समानुपातिक हुनुपर्छ,
प्रतिनिधित्व लागू गराएर छाड्छौँ।
पहिचान चाहियो भन्ने कुरा हो तपाईँहरूको, प्रान्तीय सरकार चाहियो भन्ने कुरा
त्यो जातीय जनसङ्ख्या आधारमा पुनः समानुपातिक प्रतिनिधित्व भइसकेपछि त्यसमा पहिचानदेखि सबै कुरो हुन्छ।
त्यसमा।
हामीले के हो त, हामीले अरूले जस्तो तपाईँ बाहुनको विरोध गरेको छैन, हामीले चाहिँ मगरको विरोध छैन, हामीले चाहिँ के अरे हामीले चाहिँ लिम्बूको विरोध गरेको छैन, राईको विरोध गरेको छैन। हामीले के भनेको छ त, आफ्नो अधिकार जति छ, आफ्नो अधिकार आफूले जति आफ्नो छ नि, आफ्नो भाग कति छ त्यति भाग मात्रै खाउँ भन्ने हो, अरूको भाग ओटेर नखाउँ भन्ने हो हामीले, बुझ्नुभयो नि।
तपाईँलाई अहिले अब हामी लास्ट अन्ततिर नै आइसकेका छौँ। यो पछिल्लो समयमा यो बालेन सरकारप्रति तपाईँको के धारणा छ? बालेन सरकारले अब देश विकास गरिन्छ, देश विकास फड्को मारिन्छ, नयाँ क्रान्तिकारी सुरु भयो भन्ने किसिमको आएको छ, मान्छेले त्यो भनिरहेछ। तपाईँ एउटा 10-12 वर्षमा चाहिँ जेल जीवन भोगिएको मान्छेले कसरी हेर्नुभएको छ?
अब एउटा युवा हो उहाँ है, युवाको जोस जागर भन्ने कुरा हो, हुन्छ नै, तर होइन हुन्छ नै, तर गर्छ गर्दैन भन्ने कुरो चाहिँ हेर्न बाँकी छ, हेर्न बाँकी छ।
गर्छ भन्ने ऊ छ, विश्वास छ, हेर्न बाँकी छ, 100 दिन त पुग्न आँटेछ त।
जब उहाँले गर्नुभयो ठिक छ, अहिलेसम्म त गर्नु भएको छैन केही पनि होइन। अब किनकि 100 दिनमा सबै काम गर्छ भन्ने त छैन, अब 5 वर्ष उहाँको कार्यकाल हो। अब उहाँले अब उहाँले अब गर्छ गर्दैन त हामीले हेर्नु बाँकी छ। जब उहाँले गर्नुभयो भने हामीले किनकि देखिहाल्छौँ, अब उहाँले गर्नु भएन भने हामी देखिँदैन, अब अर्को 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 चुनावमा गुल्टिन्छ।
तपाईँहरू त होइन, तपाईँहरू भन्नुहुन्छ अहिले पूर्ण समानुपातिक जातीय आधारमा पूर्ण समानुपातिक जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हक चाहिन्छ भनेर भनिरहँदाखेरि अब बालेन सरकार पछिल्लो समयमा चाहिँ तपाईँको गणतन्त्रको चाहिँ गणतन्त्र दिवसको बेला पनि उहाँले चाहिँ शुभकामना केही पनि दिनु भएन। अहिले चौथो रूपमा चाहिँ आलोचित पनि भइरहेछ, चौथो रूपमा प्रश्न उठिरहेको छ। गणतन्त्र नमान्ने भनेको चाहिँ यो देशका चाहिँ तपाईँको यो के भन्छ यो उस नै राजा राजतन्त्रलाई नै स्वीकार्ने व्यक्ति हो कि भन्ने प्रश्न उठेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
त्यस्तो हुँदैन, गणतन्त्र नमान्ने भन्ने कुरो हुँदैन तपाईँको। किन भन्दाखेरि उहाँ गणतान्त्रिक तपाईँ गणतान्त्रिक तपाईँको चाहिँ संविधान अनुसार नै, तपाईँ गणतान्त्रिक संविधान अनुसार नै उहाँ प्रधानमन्त्री भएको हो होइन,
किन चाहिँ यो गणतन्त्र दिवसको बेलामा त्यही त गणतन्त्र संविधान अनुसार त उहाँ प्रधानमन्त्री हुनुभयो, तर उहाँले किन गणतन्त्रको दिवसमा शुभकामना अथवा केही शुभेच्छा प्रकट गर्नु भएन त?
उहाँको इच्छा होला। अब त व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरामा हामीले भन्ने कुरा भन्नु,
भनेपछि उहाँले त्यो शुभेच्छाहरू प्रकट गर्न नपरे पनि हुन्छ।
किनकि अब तपाईँ चाहिँ हाम्रो छ भनौँ न, अब एउटा मानवताको कुरा पनि हुन्छ, आफूले बोल्न पाउने नपाउने उहाँको होइन, वा स्वतन्त्र कुरा हो। अब उहाँलाई बोल्न मन लागेन भने बोल्नु भएन, उहाँलाई दिन मन लागेन भने दिनु भएन, त्यो छुट्टै कुरा हो।
भनेपछि यो मतलब उहाँले चाहिँ गणतन्त्रमा चाहिँ शुभकामना प्रकट नगर्नु भनेको चाहिँ उहाँको वाक स्वतन्त्र हो, आफ्नो स्वतन्त्र हो, त्यसलाई गणतन्त्र विरोधी भन्न मिल्दैन।
स्वतन्त्र हो, मिल्दैन त्यो त।
हस्, नमस्कार यहाँलाई।
Thank you.